दिइसकेको छ गोप्रो। नमस्ते सबैजनालाई, ल फेरि पनि हजुरहरूलाई स्वागत छ मेरा प्यारा प्यारा मिस्टर मित्र तथा मेरा दिदीदाई र मेरो प्यारा भाइ बहिनीहरूलाई फेरि पनि स्वागत छ नयाँ नौलो भ्लगमा, न्यू डे न्यू भ्लग। र आजको दिनचर्या सुरु भइसक्यो साथीहरू। र त्यही नै हो हिजोको भ्लग, हिजोको एपिसोड हजुर हेर्नुभयो कि भएन होला। हाम्रो दाइले चाहिँ चुनाव जित्नु भएको थियो, हाम्रो अनिस थापा मगर दाइले चाहिँ। हजुर नानी ओभर खुसी हुनुभएको थियो होइन जितेर चाहिँ। र त्यही नै हो, आज चाहिँ दिनचर्या सुरु भइसकेको छ। र डेली रुटिन फेरि कलेजतर्फ बिहान बिहानको चिसो हावा खाँदै वातावरण, स्वच्छ वातावरणलाई अँगाल्दै हामी कलेजतर्फ वरिपरिको यस्तो चराचुरुङ्गीको आवाज सुन्दै आजको हाम्रो गन्तव्य भने कलेज डेली रुटिन हाम्रो दोस्त चाहिँ छ। त्यो बिहान बिहान चाहिँ यस्तो बाटोमा हिँड्दाखेरि चाहिँ यस्तो फ्रेसनेस प्लस होइन यो चराचुरुङ्गीको आवाज सुन्दै र स्वच्छ वातावरणलाई अँगाल्दै कलेज जानु छुट्टै मजा छ। र त्यही नै हो आजको दिन चाहिँ। ओहो यस्तो चिसो भएको छ कि जतासुकै। र अब चाहिँ हाम्रो चाहिँ यतातिर चाहिँ आँप र लिचीको सिजन आउँदैछ नि त, त्यसो भएर चाहिँ यस्तो बवाल जतासुकै त्यो हुन्छ नि लिची र आँपको चाहिँ बोटमा चाहिँ यस्तो फुल खिलेको कि। ल अब हामी खानेछौँ लिची र आँप। र त्यही नै हो, यस्तो बवाल घाम देखेको छ यताबाट चाहिँ अब निस्किँदैछ अब। र हाम्रो कलेजबाट चाहिँ यस्तो बवाल देख्छ कि अब त्यो घाम। र त्यही नै हो, अब दोस्रोमा चाहिँ कलेजतर्फ सर र अहिले पछि जाने बाटो यतैबाट हो अहिले। र अब अलिकति यो चराचुरुङ्गीको आवाज यस्तो खतरा चे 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 बिहान बिहान डाक्री गरेर त्यो। अब साथी र म चाहिँ यस्तो डेली हो, अब त्यो कलेज त जानै पर्यो नियमित रूपमा। र पढन पाठनमा पनि अलिकति ध्यान दिनुपर्छ। पढन पाठन चाहिँ यस्तो इम्पोर्टेन्ट हो कि जिन्दगीमा त्यो पुरा गरेन भने केही काम छैन होइन।
त्यो कुरा तैँले गर्दै गर्दैन, त्यो कुरा गर्दै गर्दैन।
र ल अब चाहिँ हामी सर क्रस फायरमा मजाले दौडिँदै अनि ऊ हाम्रो साथीको बेनीले उता। ल अब चाहिँ हामी सर जाँदैछौँ अब स्वच्छ वातावरणलाई अँगाल्दै कलेजतर्फ। र अहिले चाहिँ राम्रो वातावरण अँगाल्दै हामी चाहिँ कलेजमा आइसकेको छौँ होइन। र वातावरण चाहिँ टक्क यहाँ फुलसुल टक्क टुक्क होइन। र उताबाट चाहिँ यस्तो मिठो घाम लाग्छ कि ओहो। त्यही हो, हामी आइसकेको छ। हाम्रो छ हाम्रो विकास एच मगर, हजुरहरूले सर्च गर्न सक्नुहुन्छ विकास एच मगरलाई। र त्यही नै हो, अब हामी पढ्नुतर्फ जानु नि। ल अहिले चाहिँ घर आइपुग्यो र खासै पढाइ चाहिँ भएको छैन आजकल। त्यही हो, हाम्रो आमाले के बनाउँदै हुनुहुन्छ?
के बनाउने बाबु? दुध पकाउँदैछ।
ए के हो त उता कुकरमा?
है?
कुकरमा के हो त फेरि?
यो बासी दुध भयो, यो सासी दुध भयो।
ए
के गर्ने छ?
बासीमा छ होला नि।
फेरि त बासी भात छ नि भन्ने।
ल भुट्दैन अब, त्यसो अब खाएर जानु पर्यो।
ल हालिदिनु हो भन्नुभयो, कहाँ बासी भात भने?
के हो त बासी त भातै हो। र त्यही हो, अनि कलेज गयो, बिहान गयो, अब दुईवटा क्लास एटेम्प गऱ्यो र खासै पढाइ चाहिँ हुँदैन आजकल। त्यही हो, कोर्स भइसक्यो टन्नै सबैले, सबै सर म्यामहरूले, त्यस कारण चाहिँ खासै पढाइ नै हुँदैन। बिहान गयो र दुई पिरियड पढ्यो, अनि त्यसपछि घरतिर फर्कियो। र घाम चाहिँ ओभर लागिरहेको छ बाहिर चाहिँ। त्यो अब चाहिँ खान्छ र खान, त्यसपछि जाने। हामीलाई चाहिँ पब्जी हानेर सिक्यो। कति किलो हान्यो? जम्मा 3, अस्ति त 15 हानेको थियो त। ए ल अब चाहिँ यसो खान्छ खानुपर्ने हुन्छ। अलिकति फेरि रुवा लाग्ला कि जस्तो भइरहेको छ, तर ठिक हुन्छ त्यो। अब खानसाना खाने, त्यसपछि डेली रुटिन, बिहान कलेज, दिउँसो काम, अनि अगेर गएर त्यही नै हो। अहिले चाहिँ बिदा चाहन्छु, अहिले पछि भेट्छु हजुरहरूलाई। सो अहिले चाहिँ अब खानासाना खाइयो र अब जान लागेकै। हाम्रो माथि नै हुनुहुन्छ, हाई भन्नु नि त अनि।
सन्चो लाग्ने क्या होइन चाहियो।
र यहाँ मेरो क्रस फायर चाहिँ आइभयो यहाँ GTX। त्यही हो, अहिले चाहिँ यसो चिकम सिकम दिनभरि त्यतिकै बस्ने बेला अलिक चपाउँ कि भनेर आएको।
के त
उ त्यो मान्छेले भर्खरै भर्खरै के रे यो लागेको, यो चिल्लो भएको हजुर।
बुढी आमालाई चिया खानु आइज त, चिया बनाइदिए त बुढी
ल चिया खान आउनु रे आमा, चिया खान आउनु रे। त्यो यहाँ अनुहारमा के लगाएको थियो त्यो छ्या, के हो यो, के हो निबिया के लगाएको थियो, सफ्ट रे भनेर लगाइदिएको, कस्तो चिल्लो भएर।
त्यहाँ चिल्लो भयो भने त झन्
मै राम्रो देखाउँदै आयो कसरी। त्यही हाम्रो फुपू यहाँ हुनुहुन्छ। उठ्दिन्न चक्लेट दिन्न। अब यो दिनभरि अब त्यतिकै बस्नु, त्यो बस्दाखेरि सिकम किन्यो, चपायो, बस्यो होइन। त्यहाँनिर कता राखेँ मैले यसको ढक्कन। यो फ्रेसनेस चाहिँ बवाल कि। त्यही हो, अब यो टक्क यो लियो, अब के यस्तो सुइकम सुइकम लियो, अब चपाउँदै बस्ने।
काम गर्दिनँ
यहाँबाट अब यो हिरोनी भएर हिँडिरहेछ।
काम नगर्ने।
त्यो अब चाहिँ लाग्ने यसो पार्ट टाइम जबतिर।
अब त के काम गर्छ कलेज जाने अनि आउने त्यहाँ जाने
के
मजै भयो।
ल म त लाग्यो,
हजुर।
बाई। ल अब त्यसो दोकानतर्फ जाने, अब दोकानसोकान खोल्ने, त्यही हो। यहाँ अर्को हिरोनी लजाइरह।
कति देखाएको
सो यता अब चाहिँ 8 बजे लाग्ने मन्डे र यस्तो खतरा भ्यू हो कि यहाँबाट रामपुर बजार इन्ट्री गर्दै यस्तो माथि यो तोरङ छ नि, तोरङ टाइपको यस्तो बवाल देख्छु कि अलिक घाम नि ओभर लागिरहेछ अहिले चाहिँ। र त्यही हो, साइकलमा गर्दै यही बाटो हिँड्दै, बाटो डालो हिँड्दै बसतर्फ यस्तो बवाल देखेको छु यो माथिकोले। त्यही हो, अब साइकल चलाउँदै हिँड्दैछु म। अब अगाडि गन्तव्य आइसकेछ। हाम्रो यही छिमेकी दिदी आइ हुनुहुन्छ साइडमा हाम्रो।
के देखायो?
कतिखेर आउनुभयो?
अघि नै भ्लग गरे जस्तो
अनि दाइको बर्थडे हुँदा चक्लेट खुवाउनु पर्दैन?
दाजु खै
अब चक्लेट खुवाउनु पर्छ आज। छिमेकी दिदी यहीँ काम गर्नुहुने रहेछ है। म चाहिँ यहाँ त्यसले अब आइयो, हल्का सफा गरिदिएँ र यस्तो बबाल मिठो यो धुप चाहिँ यस्तो मिठो मेरो स्मेल आउँछ कि त्यही हो। अब टक्क स्ट्यान्ड भयो र अब चाहिँ त्यही हो, मोबाइल हेर्दै बस्ने प्लस कस्टमर आयो भने हल्का सेल हान्ने, त्यही हो। बबाल यहाँ चाहिँ अब रामपुर बजार बाहिर चाहिँ। ल अब चाहिँ दिनभरि यतै हो, अब बेलुका भेट्नु हजुरहरूलाई। त्यही हो। र हाम्रो यहाँ अमन दाजु आइसक्नु भएको छ। के चाहिन्छ दाइ तपाईँलाई?
के चाहिन्छ?
भन्नुहोस् त के चाहियो हजुरलाई? र लजाउटी।
How can you help you?
How can I help you? ल हेर मुन्टै उता दोहोरेको। त्यही हो, हाम्रो दाजु आइसक्नु भइसक्यो यहाँ, हाम्रो यहाँ पहिलाको स्टाफ दाइ। अब यत्तिकै बल हाम्रो घरमा चाहिँ आउनु भएपछि हाम्रो दाइ र भाउजू है, हाम्रो यस साइडमा प्यारो फुपू। र भर्खरै हामी चाहिँ अब म चाहिँ यसो जबबाट आएको हामी चाहिँ र हाम्रो दाइहरू आउनुभएको छ ऊ पोखराबाट। र अघि नै हाम्रो दोकानमा आउनुभएको थियो यसो घी तान्नु र
पाता लुग्नै पाएन।
हजुर हजुर, फेरि फेरि फेरि
हाम्रो के अरे डाइलग कसरी हान्ने?
हजुर
हजुर।
के ल्याउनु पर्छ बिचरा, भेटघाट भए पुग्छ के?
छिटो न भर्खर बाजेर
यस्तो ल भाग्य भने भन्ने मरी भन्छ भन्छ सब धेरै धेरै मनले चाहेको अझै।
लो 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 यसको गोब्रो ल्याइदेऊ।
साँच्चै ल्याहा? साँच्चै हो गोप्रो
यस्तो थियो के अरे, यस्तो भएर खिचिक्क भएर पिचिक्क भइगयो,
ल्याउँदै ल्याहा,
काम चलाउँदैछ।
काम चला हो।
भेटघाट भयो
ल साथीहरू अब गोप्रोबाट आउला जस्तो छ भ्लग। अब अब हाम्रो दाइ चाहिँ अब टक्क छुट्टीमा आउनुभयो। तपाईँ त 5 महिनामा ट्याक्क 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 आउनु रहेछ क्या हो। चाहिँ काम गरेर आएँ र हाम्रो दाईहरू चाहिँ उता पोखराबाट आउनुभएको छ। अनि दाई चाहिँ उता फ्रान्स लौरे हुनुहुन्छ अनि दाई आउनु भएको छ र छुट्टीमा यहाँ हाम्रो आमा बाबाले चाहिँ यहाँ भेट्न आउनु भएको छ। त्यस मार्फत मलाई हाम्रो मेरो दाई र भाउजूले चाहिँ टक्क त्यो दाइले चाहिँ फाइनली ल्याइदिइसकेको छ गोप्रो साथीहरू।
यसो गर्दै म गर्ने
त्यही हो, यहाँ चाहिँ गोप्रो ल्याइदिएछ दाइले।
को जानु
र अब गोप्रो अब हिरो 11 भयो, अब चाहिँ बबल आउँछ। हल्का केही यो अलिकति सिसा फुटाएर छ तर it's on mind. र अब चाहिँ बबल भ्लग आउँछ साथीहरू। र गोप्रो फाइनली हातमा परिसकेछ। र यो चाहिँ डिब्बा यहीँ भयो छ हाम्रो यहाँ अननेसेसरी अब के के मेरो धुन्दाउने यो।
टर्न मिल्छ र त्यहाँ? टर्न मिल्छ र?
र त्यही हो, अब चाहिँ बबल भिडियो आउनेछ र त्यही नै हो।
मिल्दैन है।
र हाम्रो दाइहरू यहाँ आज चाहिँ चितवन आउनुभएको छ र दाइहरूले स्वागत गर्दै र आजको ब्लग यहीँ अन्त्य गरौँ जस्तो लागेर आइसक्यो।
एकै ठाउँमा
र ओभर एक्सर्साइज कहिले युज गरौँ जस्तो भइसक्यो मलाई यो। र त्यही नै हो, अब चाहिँ केही समयपछि अब यसमा मेमोरी कार्ड सानो कार्ड यताबाट हालेर टक्क लगाएर अब यसले खिच्ने छ अब केही समयपछि।
कोसँग छ गिर्ने?
त्यही हो बाजुहरूलाई आजको ब्लग मन पर्नु भयो होला।
गिर्ने कोसँग छ? छ गाडीमा।
र दाइ दिदीहरू आज चाहिँ पोखराबाट आउनु चाहिँ लिएर आइदिनु भइसकेको छ गोप्रो।
ल दुईजना यस्तो गरौँ कि यहाँ बसेर एकजना कभर दिउँ, गाडीमा जाऊँ दुईजना।
त्यही हो, आजको ब्लग यहीँ अन्त्य गर्न चाहन्छु। सी you tomorrow, फेरि भेटौँला हजुरहरूलाई भोलिको दिनमा।